पोइन्ट यहाँनिर ओपन भएको छ साउथ वेस्टको यो ब्रिजमा सर। यहाँनिर सर यसले कतिको फाइदाहरू हुनेछ सर, त्यसको बारेमा as a sir senior superintendent of police sir, तपाईँको यो साउथको एउटा है चेकपोस्ट पनि रहेको छ सर। सर यसले कतिको बेनिफिट हुन्छ अलिकति राखिदिनुहोस्।
Thank you है। सो फर्स्टली हाम्रो UD and HD minister sir Bhojraj सरलाई thank you कि उहाँले आएर यो पिपीको आज उद्घाटन गरिदिनु भयो है। सो फर्स्टली के छ भन्दाखेरि जुन चाहिँ यो किचुडुम्रा एरियामा जुन चाहिँ यो ब्रिज भयो, यो चाहिँ हाम्रो वेस्ट सिक्किम र साउथ सिक्किमलाई कनेक्ट गर्ने एउटा ब्रिज भनौँ न है। सो this area हामीले जुन चाहिँ अब ड्रग्सको पोइन्ट अफ भ्यूबाट अन्त क्रिमिनल एक्टिभिटीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पुरै हामीलाई लाग्यो कि यहाँ चाहिँ एउटा पिकेट पोस्ट हुनै पर्यो है। सो हामीले एउटा इच्छा मात्रै जताएको थियो अनि हामी कुरा मात्रै गर्दै थियौँ। एन्ड थ्याङ्कफुली अब यो सोसियल मिडियाको मिडियमबाट I would like to thank हाम्रो यो नगेन तामाङ जो चाहिँ युथ कन्भेनर हुनुहुन्छ, उहाँ र उहाँको युथहरू, पोक्लोक कामराङको युथहरू भाइहरू मिलिकन उहाँहरूले फिजिकल्ली यहाँ लेबर काम पनि गरेर उहाँले यो एउटा पिपीको स्ट्रक्चर बनाएर हामीलाई दिनुभएको छ। सो यो पिपी लिएर चाहिँ अब it is a perfect example जुन चाहिँ पब्लिक र पुलिसको बिचमा एउटा पार्टनरसिप भएर अब जुन चाहिँ हामीले एउटा जग्गा चाहिरहेको थियो, हाम्रोमा एउटा बजेटको एउटा लिमिटेसन हुन्छ, बट भाइहरूले यो कुरा बुझ्यो। उहाँले भन्दै थियो हामीले यहाँ पुलिस चाहिएको छ, we are ready to give the police, but यहाँ चाहिँ एउटा स्ट्रक्चर थिएन। त्यो स्ट्रक्चरको हुँदाखेरि पोक्लोक कामराङको युथ भाइहरू आएर उहाँहरूले आफै नै काम गरेर मेटेरियलहरू जम्मा गरेर उहाँले चाहिँ यो पिपी हामीलाई ह्यान्डओभर गरिदिनु भएको छ। So this is a great example of public and पुलिसको पार्टनरसिप।
सर यहाँनिर आजदेखि तपाईँहरूको जुन चाहिँ आउटपोस्ट यहाँनिर खोलिसकेको छ सर। सर अब विभिन्न के हुन्छ भने सर जति पनि यहाँ पुलिसहरूको चिनाजानीलाई चाहिँ सर छोड्ने यस्तोहरू पनि धेरै नै आउँछ नि सर, पब्लिकको ग्रेभेन्सेस पुलिसको लागि त छोड्यो त आफ्नो चिनाजानीलाई छोड्यो भने सर तपाईँ यहाँनिर कस्तो खालको स्ट्रिक्ट नै है, कस्तो पाराले उहाँहरूलाई ड्युटीमा है डिप्लोइड गराउनुहुन्छ सर?
जुन चाहिँ यो फर्स्टली यो त अहिले पिकेट पोस्ट हो है, हामीले फाइल चलाइसकेको छ। So I think very soon एउटा आउटपोस्टको नोटिफिकेसन निस्किहाल्छ है। अब यहाँ के छ भन्दा पुलिसको अगाडि जो पनि मान्छे आउँछ they all come saying they are innocent है। बट हामी अब यो पुलिसको काममा भएर निकै भइसक्यो, we have been working decades and decades. So आज इयर 2025सम्म सिक्किम पुलिस पनि पुरै प्रोग्रेस भइसकेको छ। We are on par with the सेन्ट्रलमा, प्लेन्समा, foreign कन्ट्रीमा जति पनि पुलिस छ, we can say we are investigation techniques, हामीले जुन प्रकारले मान्छेले इन्टरोगेट गर्छ, we can say proudly that we are on par with them. So जब हामी यहाँ चेकिङ गर्छ त्यति बेला हामीले कतिवटा कुरा जस्तै चेकिङ गर्दाखेरि जुन चाहिँ सस्पिसियस मान्छे छ के छ, we have our own ways to find out कि कुन चाहिँ मान्छेले चेक गर्नुपर्ने, कुन हाल्नुपर्ने। So it is guaranteed जो जो यहाँ क्लिन इनोसेन्ट मान्छे हुनुहुन्छ उहाँलाई त के यहाँ त्यस्तो यहाँ चेकिङ पनि बेसी गरिँदैन। बट जो जो सस्पिसियस छ, जसको चाहिँ हाम्रोमा इन्फर्मेसन आउँछ यो गाडीमा यस्तो यस्तो सामान लिएर आउँछ भनेर हाम्रोमा इन्फर्मेसन आउँछ, त्यो गाडीलाई त हामी पुरै चेक गर्छौँ।
एउटा युथ विङ भनेर है तपाईँले यहाँनिर एउटा ठुलो इनिसिएटिभ लिइदिनु भएको छ, जसमा नाम्ची र साउथलाई नाम्ची र वेस्टलाई जोडाउने जुन चाहिँ ब्रिजमा तपाईँहरूले एउटा ठुलो इनिसिएटिभ लिएर यहाँनिर एउटा आउटपोस्ट बनाइदिनु भएको छ। र यो आउटपोस्ट बनाउनुको मुख्य कारण के रहेको छ र तपाईँहरूलाई कसरी याद आयो कि यहाँनिर बनाउनु पर्छ भन्ने, र साथैमा यहाँनिर धेरै कलेजहरू भयो, युनिभर्सिटीहरू भयो, आइटिआईहरू पनि नजिकै छ र नाम्चीमा धेरै नै अगाडिदेखि नै ड्रग्सको पनि यो धेरै नै यस्तो कुराहरू चलिरहेको छ र तपाईँहरूलाई कसरी चाहिँ कन्सेप्ट आयो कि यहाँनिर यो आउटपोस्ट बनाउनु पर्छ भनेर, यसले कतिको इम्पोर्टेन्ट दिन्छ र यस सोसाइटीलाई यसले कतिको इम्प्याक्ट पार्छ भनेर अलिकति तपाईँहरू युथ विङ्स हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
सबैलाई धन्यवाद है, नमस्कार सबैलाई गर्दै म कन्स्टिट्युएन्सी पोक्लोक कारबाङ कन्स्टिट्युएन्सी कन्भेनर है नगेन तामाङ र तपाईँहरूलाई first of all media fraternity सबलाई एकदम धन्यवाद दिन चाहन्छु। र हामी सम्माननीय मुख्यमन्त्री है श्रीमान प्रेमसिंह तामाङज्यूलाई धन्यवाद दिन चाहन्छु र एरिया एमएलए हाम्रो पोक्लोक कारबाङ कन्स्टिट्युएन्सीका एरिया एमएलए हाम्रो भोजराज सरलाई, माननीय भोजराज सरलाई धन्यवाद दिन चाहन्छु है। स्टेट लेभल हाम्रो युथ प्रेसिडेन्ट श्री लाक्पा मोक्तान उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि हामी उहाँको डाइरेक्सनमा है, उहाँको डाइरेक्सनमा हामीले काम गरिरहेछौँ र यहाँनिर हामीले तपाईँले क्वेसन गरिहाल्नुभयो है, हामी किन यहाँनिर पिकेट पोस्ट बनाउनु एकदम जरुरी देख्यौँ भन्दाखेरि यहाँनिर माथि यहाँको युवाहरू है, यहाँको कामराङ कन्स्टिट्युन्सी कामराङकै यहाँनिर किचुडुम्राकै युवाहरूले हामीलाई कतिजनाले भन्नुभयो कि यहाँनिर एकदम पिकेट पोस्टको जरुरी छ। हामीले बहुत ट्राई गऱ्यौँ पहिलादेखि र मैले यहाँ हाम्रो एसएचओ साहब है आशिष भुजेल सरलाई मैले गएर उहाँलाई भेटेँ है, उहाँसँग बातचित गऱ्यौँ। त्यहाँदेखि हाम्रो एसपी साहबसँग एकताल भिजिट आयौँ। हामी भिजिट आएको कारणले गर्दाखेरि हामीले फर्स्ट भिजिट गऱ्यौँ। त्यहाँदेखि हामीले त्यहाँदेखि बिस्तारै बिस्तारै स्टार्ट गर्दै गयौँ र हामीलाई धेरैजनाले सपोर्ट पनि गर्नुभयो है। यहाँनिर कामराङमा हेर्नु पऱ्यो भने हामी झन्डै 15,000 बेसी पपुलेसन छ है। यसमा हाम्रो माथि कलेज छ, आइटिआई छ, अल्पाइन छ, स्कुल छ है। थुप्रो भएकोले गर्दाखेरि यहाँनिर केही उयो नहोस् भन्ने हाम्रो सोचाइ है, एउटा पब्लिक र पुलिसको एउटा रिलेसन पनि राम्रो होस् भन्ने हाम्रो सोचाइ र त्यसले गर्दाखेरि हामीले यहाँनिर पिकेट पोस्ट है निर्माण गऱ्यौँ।
र तपाईँहरूलाई यस्तो लाग्छ कि अरू ठाउँ पनि यस्तो जग्गाहरू है जसमा चाहिँ पुलिसहरू त आउनुहुन्छ तर आफ्नो कुनै यस्तो केही फङ्सनहरू भयो र केही यस्तै कारणले मात्र आउनुपर्ने हुन्छ है, र यस्तो अरू ठाउँ पनि आउनुपर्छ जस्तो बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै हामीलाई जरुरी देखेको छौँ। हामीले फर्स्टमा हामीले सिसिटीमा उयो गऱ्यौँ। त्यहाँनिर पनि हाम्रो 7,000 एबभ है त्यहाँको पपुलेसन त्यहाँ सिसिटीमा हुँदाखेरि हामीले त्यहाँनिर फर्स्ट हामीले यहाँ होइन, हामीले फर्स्ट पहिला सिसिटीमा गऱ्यौँ। सिसिटीमा गर्दा पनि त्यहाँनिर चेकपोस्ट भएको कारणले गर्दा धेरै कुरा त्यो गाउँमा होइन, अब त्यहाँदेखि मेन हाइवे है नाम्ची हाइवे, यो हामीले गाउँको लागि पनि हो र हामीले मेन नाम्चीमा अब यहाँबाट ड्रग्स ओसार पसार भन्ने कुराहरू है पुलिस पिकेट पोस्ट भएकोले गर्दा धेरै कन्ट्रोल भइरहेको छ अहिले, जस्तो सिसिटीमा कन्ट्रोल भएको छ। अन्त त्यसले गर्दाखेरि यहाँ पनि अलिकति कन्ट्रोल होस् भन्ने हाम्रो सोचाइ